प्रधान न्यायाधीशले गरेका निर्णय विरुद्ध उनलाई नै विपक्षी बनाएर संवैधानिक इजलासमा परेका रिटको सुनवाईमा उनी बस्न हुने कि नहुने भन्ने बारे अहिले न्यायालयभित्र बहस चलिरहेको छ। संविधानमा यस्तो व्यवस्था भएकाले संवैधानिक इजलासमा परेका जुनसुकै रिट हेर्दा पनि प्रधान न्यायाधीश अलग हुन नपाइने एक थरीको भनाइ छ। तर आफैले निर्णय गर्ने र त्यस विरुद्धका मुद्दा पनि आफैले हेर्ने गर्नु प्राकृतिक न्याय विरुद्ध हुन्छ भन्ने कानुनी सिद्धान्त छ। एक रिपोर्ट।
नेपालको संविधानको धारा 137मा प्रधान न्यायाधीश र अरू चार न्यायाधीशको संवैधानिक इजलास गठन हुने व्यवस्था छ। केपी ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि सर्वोच्च अदालतमा रिट परेपछि संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्न हुने कि नहुने बहस चलेको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेको रिट निवेदनमा सुनवाई गर्न बसेको इजलासमा रिट निवेदक ओमप्रकाश अर्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई इजलासमा नबस्न भनेका थिए। अर्यालले प्रधान न्यायाधीश संवैधानिक परिषदको पदेन सदस्य रहने र स्वार्थ बाँझिने मुद्दाबाट अलग रहनुपर्ने सुझाव दिएका हुन्।
आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न पाइँदैन भन्ने सिद्धान्त छ। यो प्राकृतिक न्यायको सिद्धान्त हो। यो चाहिँ न्यायकर्मीले संसारभरि जहाँसुकैको भए पनि यो चाहिँ न्यायकर्मीले पालना गर्नुपर्छ। यो चाहिँ विश्वव्यापी मान्यता हो, प्राकृतिक न्यायको सिद्धान्त। अब चोलेन्द्र शमशेर जबराले उसमा संवैधानिक परिषदमा बसेर नामहरू सिफारिस गर्नुभयो, त्यहाँको निर्णय गर्दाखेरि त उहाँले पनि सही गर्नुभएको छ नि त। हो, अब आफैले गरेको निर्णय आफैले चाहिँ त्यसको न्यायिक पुनरावलोकन गर्ने, त्यसलाई चाहिँ सदर वा बदर गर्ने, अब उहाँको हैसियत चाहिँ गुम्यो कि।
संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका सन्दर्भमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित बसेको बैठकले पदाधिकारी नियुक्ति सिफारिस गरेको थियो। यी रिटमा प्रधान न्यायाधीश जबरा विपक्षी भएकाले हेर्न नमिल्ने भन्दै वकिलहरूले प्रश्न उठाएका थिए। त्यसपछि प्रधान न्यायाधीशले यी रिटको पेशी तोक्ने दिन र अन्तिम सुनवाईको दिन बिदा बस्ने घोषणा गरेका थिए। उनी बिदा बसेपछि त्यसपछिका वरिष्ठ न्यायाधीश दीपकुमार कार्कीले पेशी तोक्ने र संवैधानिक इजलासको नेतृत्व गरेका थिए। तर सर्वोच्चले नै शुक्रबार हुने भनिएको सुनवाई स्थगित गर्न आदेश दिएपछि अर्को त्यसविरुद्ध पनि मुद्दा दायर भएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले सुनवाई स्थगितको आदेश बिहिबार दिएकोमा शुक्रबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा दायर गरेका छन्। संवैधानिक परिषदका निर्णय विरुद्ध संवैधानिक इजलासमा परेका मुद्दाको सुनवाई तत्काल नगर्न भन्दै भएको आदेशबारे छलफल गर्न नेपाल बार एसोसिएसन सल्लाहकार समितिको बैठक बोलाएको छ। नेपाल बारको सल्लाहकार समितिमा पूर्व अध्यक्ष र उपाध्यक्षहरू, उपत्यकाभित्रका बार एसोसिएसनका अध्यक्षहरू र नेपाल बार कार्य समितिका पदाधिकारी लगायतको संलग्नता हुन्छ।
उहाँको इन्ट्रेस्ट बाजिएको छ, रिट निवेदकले विपक्षी बनाएको छ, उहाँले लिखित जवाब पेश गर्नुभएको छ। लिखित जवाब पेश गरिसकेपछि र उहाँ विपक्षी मान्छेले चाहिँ बेन्चमा बसेर मुद्दा हेर्ने भने त कसरी हुन्छ र? त्यो न नैतिक रूपले मिल्छ न कानुनी रूपले मिल्छ, कुनै रूपले मिल्दैन। आफै विपक्षी भएको त्यो रिट निवेदक जारी हुनुपर्छ भनेर दाबी गरेको छ, उहाँले चाहिँ रिट खारेज हुनुपर्छ भनेर लिखित जवाब पेश गर्नुभएको छ। अनि त्यही मान्छे जो झगडिया छ त्यही मान्छे बेन्चमा बसेर फैसला गर्दाखेरि पनि स्वतन्त्र न्याय हुन्छ र भने।
संवैधानिक परिषदको बैठकमा उपस्थित भएदेखि नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विवादमा परेका थिए। उनलाई बैठकमा सहभागी नहुन दबाब दिइएको थियो, तर उनी सहभागी हुने मात्र नभई आफूले भनेका केही व्यक्तिलाई विभिन्न आयोगमा नियुक्ति दिलाउन सफल भएको आरोप लागेको छ।